रविले आगो बाले संसदमा खैलाबैला, देश बिगारेको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको हमला। प्रधानमन्त्री सत्ता टिकाउने काममा अल्झिनु भयो रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ता टिकाउन मात्रै अल्मलिएको टिप्पणी गरेका छन्। सत्ता टिकाउनकै लागि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलभित्रकै अर्को गठबन्धन बनाउनु परेको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको भारत भ्रमणलाई ठूलो उपलब्धिको रूपमा चित्रण गर्न प्रयास गरेको लामिछानेको आरोप थियो। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले प्रधानमन्त्रीलाई दाहाल जनतालाई राहत दिने र मुलुकको महत्त्वपूर्ण मुद्दामा केन्द्रित नभएर सत्ता टिकाउने काममा अल्मलिएको आरोप लगाएका छन्। सरकार जनतालाई राहत दिने, मुलुकलाई महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारीबाट बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरामा म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले केही सदनमा राम्रो दलको तर्फबाट विशेष समितिको माग गरेका थियौँ। कारण के थियो भने जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो त्यहाँ इन्भेस्टिगेसन गर्ने एन्टिचिस्ट बारेमा प्रश्नहरू आएका अनेक कुराहरू आए, तर त्यस विषयमा छानबिन गर्न अगाडि बसिसकेन र अहिले जुन ढङ्गले छानबिन सकिएको त छैन, तर जुन परिणामहरू आइरहेको छ त्यसले हाम्रो प्रश्नहरूको उत्तर नै दिइसकेका छैनन् लामिछानेको भनाई। उक्त प्रक्रिया अगाडि बढ्ने वातावरण नदेखिँदासम्म सरकार अल्मलिएर गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउन लागेको उनको आरोप थियो। महत्त्वपूर्ण विषय ओझेल परिरहँदा सरकारमा आबद्ध दलहरूले नै गठबन्धन निर्माण गरेकोमा उनको आपत्ति थियो। अब यो के हो बुझ्न जरुरी छ। त्यही गठबन्धनभित्र आएको ठूलो दलको नेता देशमै नभएको बेला सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अनि ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज यो विषयमा जोड दिएँ। प्रधानमन्त्री धेरै कुरामा अल्झिनु भयो उनले भनेका छन्। नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा सहित चार कम्युनिस्ट घटकहरूले गत सोमबार समाजवादी मोर्चाको घोषणा गरेका थिए, जसमा सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र सत्ता बाहिर रहेको नेकपा कम्युनिस्ट पार्टी आबद्ध छन्। उनीहरूले राजनीतिक स्थिरताका लागि भन्दै पार्टी एकतासम्मको उद्देश्य राखेर साझा प्रतिबद्धता रहेर समाजवादी मोर्चा घोषणा गरेको जनाएका छन्।